डाक्टर गोमा जीसीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शङ्करापुर हस्पिटलबाट पाल्नुभएका फिजियोथेरापिस्ट माधव ढुङ्गाना सरलाई पनि आतिथ्यको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी International Scout Volunteer Group Asian Pacific Deputy Commissioner Shri Kiran Prasad न्यौपानेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य चौकीबाट पाल्नुभएका नर्सिङ श्री सीता लामालाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बाङथली स्वास्थ्य चौकीका लक्ष्मी लामालाई पनि हार्दिक अनुरोध गर्दछु। माझेरा स्वास्थ्य चौकीका मुना पौडेल र नागरिक स्वास्थ्य चौकीका बद्री प्रसाद भण्डारी र सफलता श्रेष्ठलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु र छुटपुट अरू सबै अतिथिगणहरूलाई पनि आफ्नो यथास्थानमा बसेर आतिथ्य ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब हाम्रो समय अलिकति छोटो भएको हिसाबले यो कार्यक्रम हामी थोरै उद्घाटन मात्र गर्ने गरौँ, यसले अन्यथा लिनुहुन्न भन्ने हामीले आशा गरेको छौँ। यो कार्यक्रमलाई 14 वर्ष पुगेर 15 वर्ष प्रवेश गरेको शुभ अवसरको बृहत् स्वास्थ्य शिविरमा स्वास्थ्य शिविर विधिवत रूपमा उद्घाटन गरिदिनु होला, पानसो बत्ती बालेर उद्घाटन गरिदिनु हुन गाउँपालिका प्रमुख रेणुका चौलागाईका प्रतिनिधि विशेष प्रमुख छत्रबहादुर प्रधानलाई हार्दिक अनुरोध गर्दछु।
15औं वर्षको उपलक्ष्यमा यहाँ आज शिविर जो चाहिँ हाड जोड्ने, स्त्री रोग र गाइनो सम्बन्धी र दाँत सम्बन्धीका र सामान्य चिकित्सक सहितको यो चाहिँ क्याम्प शिविर कार्यक्रमका अध्यक्ष एवं यसै हस्पिटलका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि यसै वडाका वडा अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका हाम्रो चौरी देउराली गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुखज्यू, त्यसै गरी यो कार्यक्रम आज यो क्याम्पमा यो शिविर सञ्चालनको लागि काठमाडौँदेखि यहाँसम्म आउनुभएका टिचिङ हस्पिटलका दिव्य पुरुष ढकालज्यू, त्यसै गरी गोमा जीसीज्यू, माधव ढुङ्गानाज्यू र किरण न्यौपाने लगायत यहाँ उपस्थित सम्पूर्ण चिकित्सक साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो तर्फबाट र चौरी देउराली गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई नमस्कार। विशेषतः यो हस्पिटल आज यो ग्रामीण क्षेत्र चौरी देउराली गाउँपालिका आज त अलि सुगम जस्तो ढङ्गले देखिन्छ, तर विगतमा चाहिँ यो दोस्रो कर्णालीको रूपमा यो चौरी देउराली गाउँपालिकालाई चिनिन्थ्यो, जहाँ बाटोघाटो र हस्पिटलका सुविधाहरू थिएनन् विगतमा। र आज यो हस्पिटलले जति बेला यहाँ समस्या थियो, जहाँ चाहिँ बाटोको पहुँच नै पुगिसकेको थिएन र चाहिँ सहज ढङ्गले आवत जावत गर्न सकिरहेको थिएन, र त्यो बेला यो हस्पिटल स्थापना भएर आज 15 वर्ष, 14 वर्ष पुरा गरेर 15 वर्ष लागेकोमा यो हस्पिटलकोले जुन ढङ्गले यहाँ सेवा सुविधा र जनताहरूलाई जुन ढङ्गले चाहिँ अहिलेसम्म दिइराख्यो, त्यस कारणले म यो हस्पिटल सञ्चालकदेखि सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। र जसरी यहाँहरूले आज यो क्याम्पको सुरुवात गर्नुभएको छ र मैले अघि भने हामी हाम्रो चौरी देउराली गाउँपालिकामा पनि यो फेरि विकट वडा जहाँ चाहिँ हाम्रो चौरी देउराली गाउँपालिकाको कर्णाली भनेर फेरि चिनिने र चाहिँ यो वडा जहाँ सहजै चाहिँ यहाँको जनताहरूले आफ्नो सहज ढङ्गले चाहिँ पहुँचमा पुग्न नसक्ने यो वडा चाहिँ हरेक हिसाबले पिछडिएको र चाहिँ यो 1 नम्बर र 2 नम्बर हाम्रो अलिक विकट क्षेत्रभित्र पर्छ।
धन्यवाद।
र त्यो वडाको जुन समुदायहरू चाहिँ हुनुहुन्छ र चाहिँ हामीले, मलाई लाग्छ म गाउँपालिकाको अध्यक्ष भएर आइसके पछाडि चाहिँ यहाँको बाटोघाटो र यहाँ जुन ढङ्ग तपाईँहरूलाई चाहिँ सुगर प्रेसरले आज थुप्रै मान्छेहरू ढलिराख्नु भएको छ। आफ्नो रोगहरू यहाँहरूले भन्न सकिराख्नु भएको छैन। हिजोसम्म के थियो भने भूत लायो, प्रेत लायो, अनि चाहिँ के लायो भनेर तपाईँ हामी अहिले भन्छौँ, तर मान्छेहरू प्रेसरले सुगरले ढलिराख्नु भएको छ। त्यसको लागि हामीले फ्रीमा प्रत्येक वडामा चाहिँ तपाईँहरूको प्रेसर र सुगर नाप्नको लागि चाहिँ कम्तीमा घुम्ती शिविरहरू सञ्चालन भइरहेका छन्। ती कुराहरूलाई तपाईँहरूले ध्यान दिनुहोस् र हामीले यहाँ कम्तीमा यहाँ घरमा बस्ने जो बिरामीहरू हुनुहुन्छ, ओछ्यान परेको बिरामीहरूलाई हाम्रा कर्मचारीलाई हामीले के भनेका छौँ भने ओछ्यान परेका हिँड्न नसक्ने बिरामीहरूलाई कम्तीमा महिनामा एकपटक गएर उहाँको स्वास्थ्य स्थितिका बारेमा बुझ्नुहोस्, उहाँहरूसँग चाहिँ उहाँहरूका समस्याहरूलाई लिनुहोस् भनेर हामीले भनिराखेका छौँ। यस्ता थुप्रै कामहरू हामीले पालिकाबाट पनि गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूले पनि यस्ता कार्यक्रमहरू गरिराखेको छ र हामीले हाम्रो सहकार्य र कोअर्डिनेसनमा यस्ता कार्यक्रमहरू हामीले गाउँपालिकामा थुप्रै कार्यक्रमहरू गरिराखेका छौँ। र यो हस्पिटलले जुन ढङ्गले यहाँ सेवा दिइरहेको छ आज चाहिँ हाम्रो पालिका मात्रै होइन, रामेछापको दोरम्बादेखि तपाईँको यता लिसङ्खुदेखि यता चाहिँ तपाईँको भुम्लुदेखिका मान्छेहरू हाम्रो गाउँपालिकामा सेवा लिन आउनुहुन्छ। मलाई लाग्छ यहाँ राम्रो छ भनेर नै आउनुभएको होला सायद चाहिँ। मलाई लाग्छ उहाँहरूलाई यता नजिक पर्ने अनि यहाँ राम्रो पनि छ भनेर यहाँ थुप्रै चाहिँ मान्छेहरू अरू अन्य गाउँपालिकाबाट, फरक जिल्लाबाट नै यहाँ सेवा लिन आउनुभएको छ। उहाँहरू सबैलाई हामीले सेवा दिनुपर्छ, हामीले दिने सेवा नै हो भन्ने ढङ्गले म यहाँलाई यी कुराहरू राख्न चाहन्छु। र जुन ढङ्गले आज यो शिविर सञ्चालन यो डिसिडब्लुसी हस्पिटलले यहाँ गरिराख्नु भएको छ, यहाँहरू सबैलाई, यहाँ आउनुहुने सबैलाई आफ्नो स्वास्थ्य चेक जाँच गरेर जानुहोला। जो जो यहाँ डाक्टरहरू सबै आउनुभएको छ, यहाँहरू सबैलाई हाम्रो गाउँपालिकामा आएर सेवा दिनलाई आउनुभएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै मेरो सानो छोटो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्त नमस्कार यहाँहरू सबैलाई।